नेपालीहरूको दोस्रो महान चाड तिहार, दीपावली र छठ पर्व नजिकिँदै जाँदा विराटनगरका हाट बजारहरूमा किनबेच गर्नेहरूको भिड बढेको छ। तिहारका लागि आवश्यक पूजा सामग्री, कपडा, सिंगारका सामान र टीकाका रङ खरिद गर्न आउने ग्राहकहरूको चाप दैनिक रूपमा बढ्दै गएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरका काली मन्दिर वरपर र पुरानो गुद्री क्षेत्रमा तिहार सम्बन्धी सामग्री किनबेच गर्नेहरूको भिड देखिन्छ। गुद्रीका व्यापारी राजु कुमार शाहका अनुसार तिहारको व्यापार सुरु भएको छ। यो हप्ता अन्तिम तिहारको बजार हुने भएकाले व्यापार अझ राम्रो हुने अपेक्षा गरिएको छ। व्यापारी अशोक चौधरीले पनि ग्राहकको भिड बढ्दै गएको बताएका छन्। उनका अनुसार सुपथ मूल्यमा ग्राहकले चाहेका सामग्री उपलब्ध गराउँदा बिक्री राम्रो भइरहेको र उनले अझै केही दिनमा व्यापार राम्रो हुने विश्वास व्यक्त गरेका छन्।
विराटनगरको व्यापार पहिलेभन्दा बढेको छ, तर राम्रो हुनु पर्यो, सामान जेन्युन हुनु पर्यो, कस्टमर आउँछ।
व्यापार ठिकै ठिकै छ, अब यस्तै हो, ग्राहकहरू अब आइराख्नु भएको छ।
यो पालि त ठिक ठिकै छ, पोहोरभन्दा चाहिँ अलिक कम लाग्यो, तर हुने जति भयो।
तर कपडा पसल सञ्चालक रूपा छेत्रीले भने यसपालि कपडाको व्यापार अपेक्षा अनुसार हुन नसकेको र तिहारको बेला पनि ग्राहक अनलाइनबाट खरिद गर्न रुचाउँदा पसलमा आउनेको संख्या घटेको उनले बताइन्।
अब दसैँ त हाम्रो राम्रै गयो है, तिहार पनि अब आउँदैछ। तिहारमा पनि जस्तो हुनुपर्ने त्यस्तो छैन, किनभने अहिले जोखनी नजिकै हुनको कारणले विराटनगरमा चाहिँ बिक्रीबट्टाले धेरै नै कम छ। अब छठ पनि आउँदैछ, छठको पनि जस्तो हुनुपर्ने त्यस्तो चाहिँ छैन। अनलाइनले गर्दाखेरि धेरै मार्का परिरहेछ होइन। अनलाइनमा अब जुन रेट हालेको छ त्यो रेटमा हामी दिन सक्दैनौँ, त्यसको कारणले पनि अब मार्केटमा चाहिँ बिक्रीबट्टा धेरै कम भइरहेछ।
यसैबीच तिहार र छठमा प्रयोग हुने माटाका पाला, कलश, धुपौरो, दियो लगायत सामग्रीको माग पनि बढेको छ। कुम्हार समुदायका व्यापारीहरू अहिले लगातार माटाका सामग्री बनाउन र बिक्री गर्न व्यस्त छन्। बजारमा प्लास्टिक र बिजुलीका बत्तीहरूको प्रयोग बढे पनि माटाका परम्परागत वस्तुको उपयोगिता यी पर्वहरूमा अझै कायम रहेको छ। तर पहिलेको तुलनामा माटाका सामग्रीको माग केही घट्दो क्रममा रहेको कुम्हाहरूले बताएका छन्। स्थानीय व्यापारीहरूका अनुसार तिहार र छठ पर्व नजिकिँदै जाँदा बजारमा दैनिक कारोबार बढ्दै गएको छ र यसले स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पारेको छ।